स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजबाट हामीहरूले इक्वेसन्स च्याप्टर सुरु गर्न गइरहेका छौँ। अब इक्वेसन च्याप्टर हामीहरूको एकदमै सजिलो छ, यसमा आत्तिनुपर्ने कुरै छैन, तर यसमा क्वेसनलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीहरू क्वेसन तपाईहरुलाई कसरी बुझ्ने त्यो कुराहरू सिकाउँछौँ यहाँ। जस्तै इक्वेसन्समा अब तपाईहरुलाई सोध्ने भनेको क्वेसनको टाइप्स भनेको एउटा सिम्पल टाइप लिएँ मैले, पहिले सिम्पलबाट सुरु गरौँ, हामी डिफिकल्टसम्म पुग्नेछौँ। जस्तै हामीहरूको यहाँ एउटा सिम्पल क्वेसन के छ भने यहाँ भनेको छ क्वेसनले the sum of two numbers is 60 भन्छ। कुनै दुईटा नम्बर जोडेर 60 निकालेको छ अरे र तिनीहरूको डिफरेन्स 20 छ भनेर भन्छ। अब पहिलो कुरा हामीहरूले बुझ्नुपर्ने भनेको सम भनेको के हो, डिफरेन्स भनेको के हो, प्रोडक्ट भनेको के हो। सम भनेको अब दुईटा नम्बर जोडेको छ भने मानौ सम भनेको छ भने 2 + 3 होला, दुईटा नम्बर अहिले मैले मानेको है, 2 र 3 के हो त अहिले मैले मानेको नम्बर हो। सम भनेको जोडेको भनेको दुईटा नम्बरलाई जोडेको छ भनेको, र डिफरेन्स भनेको हामीहरूको 2 - 3 दुईटा नम्बरलाई घटाएको छ भनेर भनेको छ। अब कुन नम्बर कहाँबाट के घटाएको छ त्यो कुरा हामी बिस्तारै क्वेसन गर्दा अब क्वेसन अनुसार गर्दै जानेछौँ। र प्रोडक्ट भनेको दुईटा नम्बरको मल्टिप्लिकेसन, दुईटा नम्बरलाई गुणान गरेको भनेको। जस्तै 2 र 3 नै इक्जाम्पल हामीले लिइरहेका छौँ भने अब यो दुईटा नम्बरलाई नै लिउँ न त। 2 र 3 को मल्टिप्लिकेसन हुन्छ हामीहरूको 6। 6 हामीहरूको यो 2 र 3 को प्रोडक्ट हो र 2 - 3 लेखेको छु मैले यहाँ, -1 भनेको मेरो डिफरेन्स हो। 2 + 3 5, 5 मेरो सम हो, कुनै दुईटा नम्बरको सम। अहिले हामीहरूलाई यहाँ दुईटा नम्बर भनेको छ तर हामीहरूलाई दुईटा नम्बर के हो थाहा छैन, र त्यो दुईटा नम्बरको सम भनेको छ हामीहरूलाई यो क्वेसनमा 60 भनेर दिएको छ। र त्यसै गरी त्यो दुईटा नम्बरको डिफरेन्स, त्यो दुईटा नम्बरलाई घटाएर निकालेको भनेको 20 भनेर भनेको छ। जस्तै अब हामीहरूलाई दुईटै नम्बर थाहा छैन भने ल दुईटै नम्बरलाई लेट, अब मान्नको लागि त हामीलाई लेट त भन्नु पर्यो हैन त। जस्तै let x and y be two numbers। अब मैले पनि यहाँ x र y माने, तपाईहरुको टिचरले पनि तपाईहरुलाई क्लासमा पढाउँदा x र y मान्नु भएको थियो, तपाईहरुको दाइले तपाईलाई भन्दा पनि x र y मान्नु भएको थियो। अब तपाईहरुले अरू कसैलाई सोद्धा पनि x र y नै मानेको थियो। यो के स्ट्यान्डर्ड हो त? होइन। x र y मात्र होइन, अरू कुनै मान्दा पनि हुन्छ। तर नर्मल्ली के हुन्छ भने अरू हामीहरूको जुन लेटरहरू छन् अरू लेटरहरूलाई कहीँ न कहीँ कतै न कतै युज गरेको छ। जस्तै हामीहरूको ए क्यापिटल ए लिउँ, यसलाई फिजिक्समा युज गरेको छ, जी युज गरेको छ। यस्तो धेरै लेटरहरू कहीँ कन्स्ट्यान्ट कहीँ के कहीँ के यस्तो हुनाले अब एक्स र वाई चाहिँ नर्मल्ली युज गरेको छैन। यो नम्बरहरू चाहिँ खाली नम्बरहरू छन् भनेर मानौँ। र नर्मल्ली भन्दा तपाईहरुले लगभग तपाईहरुको बुकमा पढ्नु पर्दा, चाहे म्याथमा होस् चाहे साइन्समा होस् अरू सब्जेक्टमा पनि पढ्नु पर्दा यो टर्महरूलाई, यो भेरिएबलहरूलाई, यो लेटरहरूलाई तपाईहरुले देख्नुहुन्न। त्यही भएर एक्स र वाई मानेको नर्मल्ली अब हामीहरूलाई थाहा छैन भने मान्दाखेरि एक्स र वाई नै मान्ने गरिन्छ, पहिलेदेखि चल्दै आएको चलन भनेर भनौँ। तर एक्स र वाईको ठाउँमा अरू मान्दा पनि हुन्छ। र हामीहरूलाई फर्स्ट कन्डिसन के भनेको छ, जस्तै अब हामीहरूले दुईटा नम्बर भनेको हामीहरूले एक्स र वाई भन्यौँ। अब एक्स र वाई हामीहरूले मानिसकेपछि हामीहरूलाई के भनेको छ यहाँ, दुईटा नम्बरको सम 60 छ भनेर भनेको छ। भन्नुको मतलब मेरो एक्स र वाईलाई जोड्दा 60 आउनु पर्यो भनेर भनेको। यो भयो मैले भने यसलाई इक्वेसन फर्स्ट, यसलाई मैले एउटा इक्वेसन मानिदिएँ, मेरो इच्छा हो मैले मानिदिएँ। र हामीहरूलाई डिफरेन्स भनेर पनि भनेको छ र यसको डिफरेन्स एक्स र वाई को डिफरेन्स यानि कि एक्स माइनस वाई गर्दा हामीहरूको छ यहाँ 20। यो हामीहरूलाई क्वेसनले भनेको छ। हामीहरूले आफ्नो इच्छाले अहिलेसम्म एउटा कुरा पनि गरेको छैनौँ। अब हामीहरूले आफ्नो इच्छा युज गर्नु पाउँछौँ।
चाहे इक्वेसन फर्स्टबाट तपाईँले x is equals to गरेर 60 माइनस y गरेर यहाँबाट कुनै एउटा भेरिएबलको भ्यालु निकाल्नुहोस्, त्यसलाई सेकेन्डमा लगेर राख्नुहोस्, तपाईँहरूको इच्छा। चाहे दुईटा इक्वेसनलाई सल्भ गर्नुहोस्। अप्सनल म्याथ र म्याथमा सिक्नु भएको छ होला। यदि सिक्नु भएको छैन भने गएर नेपाल अनलाइन स्कुलको नेपाल अनलाइन स्कुलमा गएर तपाईँहरूले प्लेलिस्ट चेक गर्नु पर्यो। त्यहाँ इक्वेसनहरू सल्भ गर्ने तरिकाहरू पनि तपाईँहरूले सिक्न सक्नुहुन्छ। म्याथ, अप्सनल म्याथ, अरू कुराहरू पनि सिक्न सक्नुहुन्छ त्यहाँ। अब हामीहरूले यहाँ गर्दा कसरी गर्ने? अब हामी यहाँ गर्दा चाहिँ अलिक नर्मल्ली कसरी सजिलो हुन्छ आफूलाई त्यही अनुसार गर्छौँ। जस्तै अब मैले भने from equation first, अब यो दुईवटा इक्वेसनलाई हामीहरूले सल्भ गर्नु पर्यो र दुईवटा यो एक्स र वाइको भ्यालु निकाल्नु पर्यो। From equation first, x plus y is equals to 60, x is equals to 60 minus y। हामीहरूको x को हामीहरूले एउटा भेरिएबल निकाल्यौँ जुन कन्स्ट्यान्ट भ्यालु अहिले होइन। जस्तै अब हामीहरूको x भनेको 60 माइनस y आयो। जस्तै मैले यसलाई भने इक्वेसन थर्ड भने ल। अब यसपछि गर्छु म from equation second and third, from equation second and third, equation second र थर्डबाट we get, हामीहरूले पाउँछौँ x को ठाउँमा 60 माइनस y replace गर्न पाइयो। अब minus y is equals to 20। अब हामीहरूले यहाँबाट y को भ्याल्यु निकाल्न सक्छौँ। 60 minus y minus y is equals to 20 र हामीहरूको 60 minus y minus y minus 2y हुने भयो is equals to 20। हामीहरूले यो माइनस 20लाई is equals to भन्दा राइट साइडमा लिँदा यो हुने भयो हामीहरूको प्लस 2y, plus 2y हुने भयो र त्यसै गरी यो हुने भयो हामीहरूको 60 minus 20, 2y is equals to 60 minus 20 भनेको 40। Then y is equals to हुने भयो हामीहरूको 40 माइनस 2 भनेको 20। हामीहरूको y को भ्याल्यु रहेछ, y को भ्याल्यु रहेछ 20। हामीहरूको क्वेसनले भनेअनुसार दुईटा नम्बर भनेको थियो, दुईटा नम्बर मध्ये हामीले एउटा नम्बर निकालिसक्यौँ। y एउटा नम्बर रहेछ हामीहरूको 20। अब हामीहरूले अर्को नम्बर क्यालकुलेट गर्नु छ। Then from equation third we get, अब इक्वेसन थर्डमा हामीहरूको के थियो त? X is equals to 60 minus y। हामीहरूको 60 माइनस y को भ्यालु छ 20 यानि कि 40। हेन्स हामीहरूको रिक्वायर्ड दुईटा भ्यालु कुन रहेछ त? X is equals to 40 र 20 रहेछ। Hence two required numbers are 40 and 60। हामीहरूका दुईटा भ्याल्यु 40 र 60 रहेछन्। कस्तो इजी छ है। हामीहरूले यहाँ गर्ने भनेको च्याप्टरको नाम नै इक्वेसन्स छ। हामीहरूले यहाँ गर्ने भनेको इक्वेसन्स बनाउने, सल्भ गर्ने, भ्याल्यु निकाल्ने। जस्तै एउटा सेम यस्तै टाइपको क्वेसन, अर्को क्वेसन लिएँ है मैले। जस्तै यो क्वेसनमा हामीहरूलाई भनेको छ if a number is three times the second number, three times the second number and their sum is 24, find the numbers भन्छ। Find the numbers. अब हामीहरूलाई यो क्वेसनले के भनेको छ भने हामीहरूको एउटा कुनै नम्बर छ, एउटा कुनै ऱ्यान्डम नम्बर छ, कुनै पनि नम्बर हुनसक्छ, कुनै एउटा नम्बर छ। If a number is, हामीहरूलाई भनेको छ if a number is, कुनै पनि नम्बर के छ त 3 times the second number. हामीहरूको एउटा नम्बर छ जुन 3 गुणाले बढी छ, अर्को कुनै नम्बर भन्दा 3 गुणाले बढी छ भनेर भनेको छ। र त्यो दुईटा नम्बरको सम हामीहरूलाई गिभन छ 24। दुईटा इक्वेसन्स आयो हामीहरूलाई, आइसक्यो, मैले देखिसकेँ दुईटा इक्वेसन। सम is 24 एउटा equation, and if a number is 3 times the second number दोस्रो इक्वेसन। यो दुईटा लाइन भनेको हामीहरूको थ्योरीको लाइन होइन, यो दुईटा लाइन भनेको मेरो लागि दुईटा इक्वेसन हुन्। अब जस्तै दुईटा इक्वेसन हुन् त भने अब हामीहरूले फर्स्टमा त दुईटा नम्बर मान्नु पर्यो। जस्तै अब दुईटा नम्बर मध्येमा let the two numbers be A and B, A and B भनेर भन्यौँ। ए र बी दुईटा नम्बर भयो। अब ए र बीमा फर्स्ट नम्बर कुन, सेकेन्ड नम्बर कुन, त्यो पनि डिसाइड गरौँ यहाँ। अल्सो AB first number भनेर मैले भने ल, AB first number, then B is second number. Obvious भइहाल्यो। त्यसपछि त ए भन्ने मेरो फर्स्ट नम्बर हो भने बी भन्ने मेरो के भयो त सेकेन्ड नम्बर। र अकर्डिङ टु क्वेसन हामीहरूलाई क्वेसनले के भनेको थियो त, यदि मेरो ए भन्ने फर्स्ट नम्बर हो भने मेरो ए 3 टाइम्स हुनुपर्छ सेकेन्ड नम्बर भन्दा, 3 टाइम्सले बढी हुनुपर्छ। यानि कि मेरो ए is equals to हुने भयो 3 टाइम्स अफ बी, किनकि बी भनेको मेरो सेकेन्ड नम्बर हो। यो भयो हामीहरूको एउटा इक्वेसन फर्स्ट भने मैले यसलाई। र सेकेन्ड कन्डिसन हामीहरूलाई के दिएको थियो, सेकेन्ड इक्वेसन के थियो त, सम is 24। र हामीहरूको दुईटा नम्बर थियो ए र बी, यिनीहरूको सम हुनुपर्छ a plus b is equals to 24। यो भयो हामीहरूको इक्वेसन सेकेन्ड। अब हामीहरूलाई यहाँ पहिले फर्स्ट इक्वेसन जस्तै हामीहरूलाई भ्याल्यु निकालिराख्नु परेको छैन। यहाँ हामीहरूलाई a is equals to 3b भनेर इक्वेसन नै गिभन छ। एउटा कुनै फर्स्ट नम्बर 3 टाइम्सले बढी छ कुनै अर्को सेकेन्ड नम्बर भन्दा भनेर हामीहरूलाई यहाँ एउटा इक्वेसन नै गिभन छ। त्यसलाई त जस्ट हामीहरूले इक्वेसन सेकेन्डमा रिप्लेस गर्दा हामीहरूको दुईटा भ्याल्यु त इजिली निस्किने रहेछ, होइन त? यसमा त मेहनत नै लागेको छैन। भन्नुको मतलब क्वेसन एकदमै धेरै इजी रहेछ। अब यहाँ लेख्छौँ हामी from equation first and second. तपाईहरुले यहाँ इक्वेसन सल्भ गर्नको लागि एलिमिनेसन मेथड पनि लगाउन सक्नुहुन्छ है। दुईटा इक्वेसनलाई एड सम के गरेर हुन्छ, मल्टिप्लाई के गरेर हुन्छ, सेम बनाउने अनि एडिसन सब्ट्र्याक्सन के गरेर एलिमिनेसन मेथड तपाईहरुलाई आउँछ, त्यो थाहा छ मलाई, तपाईहरुले त्यो पनि गर्न सक्नुहुन्छ। तर मलाई त्योभन्दा यो मेथड अलि इजी लाग्छ, त्यही भएर मैले यो मेथड गरेको। सो हामीहरूको from equation first and second, हामीहरूले इक्वेसन फर्स्ट र सेकेन्डबाट के गर्न सक्छौँ त? इक्वेसन फर्स्टलाई इक्वेसन फर्स्टबाट निस्केको जुन a is equals to 3b छ त्यसलाई इक्वेसन सेकेन्डमा रिप्लेस गर्न सक्छौँ। Then from equation first and second, equation second becomes के हुने भयो त यो 3b plus b is equals to 24 हुने भयो। 3b plus b 4b is equals to 24। B भनेको मेरो यहाँबाट निस्किने भयो हो 24 divided by 4, that means b is equals to 6। यदि मेरो b को भ्याल्यु 6 हो भने a को भ्याल्यु के हुनुपर्छ त? 3 टाइम्सले बढी हुनुपर्छ। B भनेको सेकेन्ड नम्बर हो, a भनेको फर्स्ट नम्बर हो। हामीलाई क्वेसनले फर्स्टमै भनेको थियो, यानि कि therefore a is equals to 3 into 6 is equals to 18. Hence the required two numbers are 18 and 6, हैन त? सो अनि यो भयो हामीहरूको एउटा इजी क्वेसन। त्यसै गरी हामीहरू एउटा अर्को क्वेसन गर्छौँ है। जस्तै यो क्वेसन पनि एकदमै इजी छ, गाह्रो क्वेसन छैन, सबै क्वेसनहरू इजी छ। यसरी बुझ्दै जाने हो, हरेक क्वेसनलाई आइडिया लिँदै जाने, हरेक क्वेसन इजी छ। Then हामीहरूको यहाँ हामीहरूलाई कुनै एउटा रेक्ट्याङ्गुलर ग्राउन्ड छ भनेर भनेको छ। हामीहरूसँग के छ अरे त, एउटा रेक्ट्याङ्गुलर ग्राउन्ड छ अरे, यस्तो रेक्ट्याङ्गुलर ग्राउन्ड छ अरे। अनि यसको हामीहरूलाई रेक्ट्याङ्गुलर ग्राउन्डको पेरिमिटर गिभन छ। रेक्ट्याङ्गुलरको पेरिमिटर छ हामीहरूलाई गिभन 54 मिटर र हामीहरूलाई भनेको छ यसको साइज डिक्रिज गरिएको छ र यसको न्यू लेन्थ र ब्रेथ भएको छ हामीहरूको लेन्थ छ हामीहरूको 3/5 र ब्रेथ छ यसको 3/4 times equal to old length and breadth. Then हामीहरूको न्यू पेरिमिटर भएको छ, हामीहरूको new perimeter of the rectangular ground छ हामीहरूको 36 मिटर र हामीहरूलाई भनेको छ यसको ओरिजिनल लेन्थ र ब्रेथ कति होला भनेर। जस्तै यो क्वेसनले के भनेको छ भने हामीहरूको यो क्वेसनले भनेअनुसार हामीहरूको इनिसियल लेन्थ मानौ L and B be the initial length of a rectangular ground, ठिक छ। र हामीहरूलाई क्वेसनले भनेको छ पेरिमिटर 54 छ, पेरिमिटर 54 छ हैन। अब पेरिमिटर 54 छ भने पेरिमिटरको फर्मुला हामीहरूलाई थाहा छ, 2 bracket L plus B is equals to 54। Then हामीहरूको L plus B is equals to 27 हुने भयो र यहाँबाट हामीहरूले L calculate गर्ने हो भने 27 माइनस B हुने भयो। यसलाई भनौँ ल इक्वेसन फर्स्ट। र हामीहरूलाई गिभन छ यहाँ। त्यसपछि हामीहरूलाई क्वेसनले के भनेको छ त, हामीहरूको एउटा नयाँ लेन्थ र ब्रेथ भनेको छ। त्यो जुन नयाँ लेन्थ र ब्रेथ छ हामीहरूको L1 भनौँ र नयाँ ब्रेथलाई भनौँ B1। जुन हामीहरूको नयाँ लेन्थ र ब्रेथ छ यो L1 छ हामीहरूको 3/5 टाइम्स ओल्ड लेन्थ, यानि कि 3/5 टाइम्स L। यसलाई भनौँ इक्वेसन सेकेन्ड। र त्यसै गरी हामीहरूको अब जुन नयाँ ब्रेथ बनेको छ त्यो छ हामीहरूको 3/4 टाइम्स ओल्ड ब्रेथ, यानि कि B। यसलाई भनौँ इक्वेसन थर्ड। हामीहरूलाई ओल्ड बी, हामीहरूको जुन पुरानो ब्रेथ छ त्यो पनि थाहा छैन र पुरानो हामीहरूको लेन्थ पनि थाहा छैन। तर हामीहरूलाई जुन नयाँ लेन्थ र ब्रेथ बनेको छ त्यो लेन्थ र ब्रेथ बनिरहँदा त्यसमा पेरिमिटर कति बनेको छ त्यो कुराहरू गिभन छ। हामीहरूलाई पेरिमिटर, न्यू पेरिमिटर छ हामीहरूलाई given 36 metre. Then 2L1 plus 2 bracket L1 plus B1 is equals to 36 हुने भयो। यो भयो हामीहरूको L1 plus B1 is equals to 36 divided by 2 18। यसलाई भनौँ इक्वेसन 4। हामीहरूसँग टोटल इक्वेसन भयो चारवटा। Then अब हामी इक्वेसन सेकेन्ड र थर्डलाई सल्भ गर्छौँ। फर्स्टमा यो इक्वेसन थर्ड, सेकेन्ड र थर्डलाई सल्भ गर्छौँ। जस्तै इक्वेसन सेकेन्ड र थर्डलाई कसरी सल्भ गर्छौँ भने हामीहरूसँग जुन L1 B1 छ यो L1 B1 को ठाउँमा हामीहरूसँग यो लेन्थ राख्छौँ हामी, यानि कि 3/5 L plus B1 भनेको हामीहरूको छ 3/4 times old B is equals to 18। अब हामीहरूले यसमा LCM लिनु पर्यो, 3L into 4 plus 3b into 5 is equals to हामीहरूको एलसिएम हुन्छ यसमा 20 र यहाँ छ 18। हामीहरूको यहाँ हुने भयो 4 3 जा 12 L plus 15 b is equals to 18 2 जा 36 360। हामीहरूको यो भयो 360। अब यसलाई हामी गर्न सक्छौँ, 3 कमन लिन सक्छौँ, 3 4 जा 12 प्लस 3 5 जा 15 is equals to 360। हामीहरूको यहाँबाट 4L plus 5B is equals to 360 divided by 3 गर्दा यो हुने भयो हामीहरूको 12 यानि कि 120। 4L plus 5B is equals to 120 भयो। हामीहरूको अब बल्ल एल र बी, ओरिजिनल एल र बी भएको दुईटा इक्वेसन छ। अब हामी यो दुईटा इक्वेसनलाई सल्भ गरेर ओरिजिनल एल र बी आरामसँग निकाल्न सक्छौँ। जस्तै मैले यहाँ इक्वेसन फर्स्टमा के भनेको छु, L is equals to 27 minus B, L is equals to 27 minus B। हामीहरू यो एल को ठाउँमा यसलाई भनौँ इक्वेसन 5। ल, from equation first and fifth के हुने भयो, equation fifth becomes 427 minus b plus 5b is equals to 120 र हामीहरूको 27 यो हुने भयो हामीहरूको 108 minus 4b plus 5b is equals to 120, minus 4b plus 5b 1b is equals to 120 minus 108। B भनेको मेरो ब्रेथ कति रहेछ त, यो त रहेछ 12 मिटर र मेरो बी जुन ओरिजिनल बी छ त्यो आइसकेपछि मलाई ओरिजिनल लेन्थ निकाल्न गाह्रो छ त छैन। इक्वेसन फर्स्टमा राख्ने हो हाम्रो बीलाई। When b is equals to 12 meter, from equation first L becomes L is equals to हामीहरूको छ 27 minus b यानि कि 27 minus 12, यो हुने भयो हामीहरूको 5 5 15, 7 minus 2 5, 2 minus 1 1, 15 meter. Hence the original length and breadth of rectangular ground are 15 meter and 12 meter.